दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गका साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी। यहाँलाई स्वागत छ, नमस्कार।
जय होस्।
जस्तै यतिखेर सरकारको धेरैले प्रशंसा गरिरहेको बेलामा एकाएक यतिखेर बालेन सरकारको गृहमन्त्री भनौँ न, यतिखेर यहाँ दुई फ्याकमा विभाजन भएको हामी देख्छौँ। रविको अर्थमन्त्री, यता फेरि बालेन शाहको गृहमन्त्री।
ए।
गृहमन्त्रीमाथि यतिखेर प्रश्न उठ्न थालेको छ, भट्टसँग चाहिँ साझेदारीमा लगानी गरेको देखियो भनेर हिजोबाट आलोचना हुन थालेको छ। यसलाई कसरी हेर्नु भएको छ?
ल, अब हुन त यो सरकार भर्खर बनेको सरकार धेरै कुराहरू चाहिँ अहिले धेरै धेरै टिका टिप्पणी नगरौँ भन्ने पनि हो होइन। तर एउटा कुरा के हो भनेदेखि मैले चाहिँ पहिलादेखि नै भनेको के, हुनलाई हामीले भनेको ज्योतिषीहरूले भनेको कुरालाई सुन्ने त्यसलाई मान्ने चाहिँ गरेका छैनन्, तर पनि हामी भन्न त छोड्दैनौँ फेरि पनि होइन।
हजुर।
जस्तो चुनाव अगाडिदेखिकै उसमा चाहिँ त्यस्तो भइरहेको छ र अब पनि त्यस्तै हुनसक्छ। हेर्नुहोस् है, हामी भन्छौँ तर उनीहरूलाई त्यो माइनर लाग्न सक्छ, त्यस्तो भइरहेको छ। यो कुरा चाहिँ फेरि पुराना नेताहरूलाई पनि त्यो रोग थियो।
हजुर।
ज्योतिषीहरूलाई सोध्न पनि सोध्थे, सोध्न नसोध्ने पनि होइन, तर ज्योतिषीहरूले हुन हामीले अझै उनीहरूले सोधे भन्दा पनि बढी पनि भन्थ्यौँ, अझै स्पष्ट गरेर पनि भन्ने गर्थ्यौँ, धेरै सावधानी पनि गराउँथ्यौँ, तर मानेनन्, प्रतिफल उनीहरूले भोगिरहेका छन्।
तर के लागू गर्दैन थियो उहाँहरूले?
त्यस्तै चाहिँ हुनसक्छ अहिले पनि है।
हजुर।
अहिले पनि अब यी नयाँ सरकार भनौँ, नयाँ नेताहरू भनौँ अथवा जे भनौँ होइन, यिनीहरूलाई पनि त्यस्तो लाग्न सक्छ। यो सत्ताको उन्माद भनेको चाहिँ त्यस्तो हुँदो रहेछ के।
यो दुई तिहाईको उन्माद हो त यो?
बहुमतकै सरकारको पनि बस छोइस नसक्नु उन्माद हुन्थ्यो, अब त्यसमाथि पनि यिनीहरूसँग अब दुई तिहाईको उन्माद छ होइन।
हजुर।
त्यस हुनाले अब हामीले भनेको कुरालाई त यिनीहरूले सुन्लान् नसुन्लान् होइन, तर एउटा कुरा चाहिँ हुँदो रहेछ फेरि। एउटा के हुँदो रहेछ भने ज्योतिषीको ग्रह शान्ति हुँदो रहेछ।
कस्तो के कुरा आउँदो रहेछ त्यस्तो? ए, ज्योतिषीको ग्रह चाहिँ उल्टो शान्त हुँदो रहेछ।
ग्रह शान्ति यहाँ यो बडो राम्रो एउटा उ छ है।
अचम्म कुरा गर्नुभयो तपाईँले त, ज्योतिषको ग्रह शान्ति।
मैले चाहिँ के भन्ने गर्छु भनेदेखि हामीले भन्छौँ नि, हामीले जे हो त्यो जे देखिन्छ त्यो बताइसकेपछि त्यो कुरा कतिलाई मन पर्दो रहेछ के।
अह।
हुन्छन् नि त झोले झाम्टेहरू त चाहिँ उनीहरूले पुज्ने गरेका नेताहरू हुन्छन्, अनि उनीहरूको विषयमा अलिकति कम्प्लेन गर्यो भनेदेखि
त्यहाँ गाली गलोच आउन थाल्छ।
अनि त्यसपछि गाली गलोज आउँछ।
अह।
गाली गलोज आएपछि के हुन्छ भने ज्योतिषीको ग्रह शान्ति हुन्छ। यो दिव्य कुरो छ यो। त्यही भएर हामी म किन यसरी बोल्छ होला भन्नुहुन्छ होला नि तपाईँहरूले पनि, त्यही भएर हामी भनिदिन्छौँ होइन।
हो हो।
तपाईँहरूलाई पनि कमेन्ट गाली गलोज आयो नि, कमेन्ट त आयो, कमेन्टले पनि भ्यू बढ्न मद्दत गरिदिन्छ होइन, हामीलाई पनि ग्रह शान्ति हुन्छ होइन।
अह।
वास्तविक भनेको के हो भन्नुला भनेदेखि चाहिँ राम्रो कुरा बोल्दा बोल्दै पनि, राम्रो कुरा भन्दा भन्दै पनि कसैले नेगेटिभ चाहिँ टिका टिप्पणी गर्छ भनेदेखि होइन, त्यो ज्योतिषीको मात्रै होइन क्या, तपाईँको नि ग्रह शान्ति हुन्छ। तपाईँले भन्नलाई राम्रो कुरा भन्नुभएको थियो, तर मान्छेले नियतवश चाहिँ तपाईँलाई नराम्रो गाली दिए भनेदेखि चाहिँ तपाईँको सम्झिनुहोस् मेरो चाहिँ ग्रह शान्ति भयो भनेर सम्झिनुहोस् तपाईँले होइन।
ए, जस्तो अरूले गाली गलोच गर्दाखेरि जस्तै यो के कलियुगमा यस्तो हुन्छ कि के हो यो?
यो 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 चाहिँ सिद्धान्तै त्यो हो, वैदिक सिद्धान्त हो होइन। जो कसैलाई पनि मिथ्या आरोप लायो भने होइन, नगरेको कामको चाहिँ आरोप लाग्यो भने, नखाएको विष लाग्यो भने होइन, त्यसको परिणाम के हुन्छ भनेदेखि जसले त्यस्तो कुनियत गर्ने गरेको छ अथवा गाली गर्ने गरेको छ तिनीहरूलाई चाहिँ हानि हुन्छ र जसलाई चाहिँ त्यो स्पष्ट वक्ता छ, जसले चाहिँ कसैको चाहिँ हित चिताएर चाहिँ कमी कमजोरी औँलाइदिएको छ, त्यसलाई फाइदा हुन्छ, राम्रो हुन्छ।
कृति हो के।
जस्तै गुरु हामी यहाँ बिचौलिया दीपक भट्टको विषयमा थियौँ उहाँ।
अनि म त्यहाँ जान्छु अब है, तपाईँले भन्न खोजेको कुरामा म जान्छु।
हजुर हजुर।
र अब यो प्रकारको चाहिँ भयो। तर अब मैले चाहिँ के भन्छु भनेदेखि धेरै कमी कमजोरीहरू छन् है। म सुरुमा केही समय पर्खनु नआत्तिनु भनेका कुराहरू पनि, किनभने नयाँ सरकार बन्दैछ होइन, कतिपय कुराहरू देखाउनलाई भए पनि राम्रा कामहरू गरिँदैछ देखाउनलाई, हकिकतमा त के हो थाहा छैन होइन।
जस्तै रातारात गृहमन्त्री प्रधानमन्त्री पनि पूर्व प्रधानमन्त्री पनि पक्राउ भयो, तर फेरि हेर्नुहोस् त हस्पिटलाइज।
सुन्नुहोस् है, हो होइन, वाह वाही खानलाई के, वाह वाही खानलाई भए पनि चाहिँ के राम्रो ड्रामाहरू गरिँदैछ।
त्यही त,
त्यस हुनाले
जस्तै उपचार गरेर छोडियो हेर्नुहोस् त पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई।
हो हो त्यस हुनाले अब हामीले त सधैँभरि चाहिँ त्यो कुरा बुझी बुझी देखी देखी जानी जानी हाम्रो बर्मी विवेकले जे भनेको छ त्यो भन्नुपर्छ। हेर्नुहोस्, कमी कमजोरीहरू देखिए, कमी कमजोरीहरू छन् है।
हजुर।
त्यो कुरालाई मलाई चाहिँ शङ्का भनेको, मेरो डाउट भनेको के हो भन्नेलाई, जुन तरिकाबाट सत्तासीन भएका छन्, सत्तारोहण गरेका छन् नि, त्यो जुन इमेज छ त्यसलाई यिनीहरूले चाहिँ ड्युरेबल गर्न सक्छन् कि सक्दैनन् भन्ने शङ्का हो के। त्यो त स्खलित हुन त थालिसक्यो त
यो सरकारले धेरै उन्नति प्रगति गर्नुपर्ने देखिन्थ्यो, तर जनताले आश गरेका थिए हेर्नुहोस्।
हो हो। अनि अब एउटा कुरा अझै पनि म फेरि के भन्छु भने, तिमीहरूका यी कुराहरू कमी कमजोरीहरू छन् भन्दा भन्दै पनि फेरि म चाहिँ सुझाव चाहिँ के दिन्छु भने, तिमीहरूले साँच्चै नै राम्रो गर्न यो चाहिँ राजनीति गर्न खोजेका हो भने, यो देश बनाउनलाई राजनीति गर्न खोजेका हो भने, यो देशको र जनताको पीडा है महसुस भएर राजनीति गर्न खोजेका हो भनेदेखि चाहिँ तिमीहरूले चाहिँ आफ्नो एउटा दृष्टिकोण, एउटा सिद्धान्त, एउटा भिजन, नीति है यो परिपक्व बनाऊ है।
हजुर।
देशलाई केन्द्रमा राखेर राजनीति गर, नेपाली जनतालाई केन्द्रमा राखेर राजनीति गर। यो देशको, यो भूमिको दर्शन, कला, संस्कृति, संस्कार, परम्परा, धर्म, अध्यात्म, जुन यहाँको चाहिँ यो चाहिँ भूमिको विज्ञान छ, जुन फिलोसफी छ, त्यसलाई केन्द्रमा राखेर काम गर। त्यो गर्यौ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै सफल हुँदै गइन्छ। होइन, हामी त कसैका खेताला हौँ, हामीलाई चाहिँ यो जुन कन्डिसन गराइदिएको छ त्यो त हामीलाई कसैले गराइदिएको, त्यस हुनाले हामीले त्यसको सोझो गर्नुपर्छ, नुनको सोझो गर्नुपर्छ भन्छौ भनेदेखि चाहिँ पाप चाहिँ धुरीबाट गराउँछ। यो स्पष्ट कुरा हो। र तपाईँले ल्याएको कुरामा पनि मैले व्यक्ति विशेषमा नजान खोजेको है, तर देखियो नि, देखिएको छ के यस्ता यस्ता कुरा।
जस्तै गुरु अब ठिक छ गुरु, व्यक्ति उहाँ व्यक्ति रहनु भएन अहिले के। अह।
यदि साँच्चै नै देशको राम्रो गर्न भनेर बनेको मेकानिजम हुन्थ्यो भनेदेखि चाहिँ त्यसको त भनौँ न ती तत भाइटल पोस्टहरू त त्यहाँ क्वालिफाइड व्यक्तिहरू पुग्नु पर्थ्यो नि त। क्वालिफाइड भनेको शारीरिक रूपमा मात्रै हुँदैन नि, भौतिक रूपमा मात्रै हुँदैन नि, मेन्टल्ली पनि चाहिँ क्वालिफाइड हुनु पर्यो नि। किन भएन त्यो? होइन, किन औँस बन्डा भयो त्यहाँ? मेरो यो भएपछि होइन तेरो यो हुने, तेरो यो भएपछि मेरो यो हुने भनेर किन अंश बन्डा गरियो? त्यो त कमजोरी हो नि।
त्यो पुरानो र नयाँमा उस्तै देखियो।
यो रोग त चाहिँ बडो अजिबको रोग हुन्छ नि। हामी त त्यो त धेरै हेरियो, धेरै भोगियो, धेरैको विश्लेषण गरियो होइन। भनौँ न अहिले तिरस्कृत भएका, अहिले पराजित भएका नेताहरूको हिजो त हैकम हेरियो नि हामीले तिनीहरूको होइन, तिनीहरूभित्रको मनोविज्ञान हेरियो, तिनीहरूले चाहिँ काम गर्ने ढङ्ग हेरियो, तिनीहरूमा कस्तो खालको न्यारो चाहिँ मेन्टालिटी थियो भनेर त्यो हामीले सबै विश्लेषण गरेर बसेका थियौँ नि। अहिले पनि त्यस्तै खालका न्यारो मेन्टालिटीहरू देखिन थालेपछि हामीले कसरी बताउन सक्छौँ कि चाहिँ राम्रो गर्दैछौँ भनेर?
राम्रो काम गर्नलाई 100 दिन कुर्नुपर्छ गुरु।
होइन, पर्दैन।
अह, तर 100 दिनसम्म किन कुर्ने? यतिखेर जनताहरू मारमा छन् हेर्नुहोस् त, हरेक कुराको मूल्य वृद्धि भइरहेको छ, जनता अझै के चुप लाएर बसिदिनु पर्ने हो?
धेरै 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 कुरा हो त होइन। त्यो हो, तपाईँले एकदमै राम्रो पोइन्ट लाउनु भयो। हेर्नुहोस् त कसरी आकाशीय। ल ठिक छ है, एउटा एउटा दुइटा कुरामा त ल चाहिँ खाडीको चाहिँ समस्यालाई देखाउन सकिन्छ, अरू कुरामा
हरेक कुराको मूल्य वृद्धि भइरहेको छ त्यतिखेर, यसको विषयमा कसले बोल्ने हेर्नुहोस् त।
हेर्नुहोस् है, तपाईँको चाहिँ त्यो दूरदराजका जनताहरू काठमाडौँ आएर अथवा चाहिँ भनौँ न अलिकति सुविधा क्षेत्रमा आएर स्वास्थ्य उपचार गर्न पर्यो भनेदेखि त्यो एउटा बिमा भन्ने छ है।
पढ्न बसेका भनौँ न। स्वास्थ्य बिमा।
बिचमा त चाहिँ केही समय बिमा ब्लक भएको थियो, रोकिएको थियो, अहिले चल्यो कि के गर्यो थाहा छैन होइन। त्यो उपचार लिनलाई कति मान्छेहरू लाइनमा बसेर चाहिँ 10 रुपियाँको औषधि लिन, 10 रुपियाँको सिटामल लिन पर्यो भनेदेखि 1 घन्टा 1.5 घन्टा लाइनमा बस्नु परेको देखिएछ। त्यो भन्ने बिमा गर्ने चाहिँ दिने चाहिँ प्रताडन के जनतालाई, त्यो खालको।
यो दुःख दिने मात्रै प्रविधि।
त्यसमा सुधार गर न, त्यसमा सुधार गर, शिक्षामा सुधार गर होइन। त्यसै गरी अन्य चाहिँ विकाससँग सम्बन्धित काममा सुधार गर, चाहिँ जनताले सेवा लिने चाहिँ काममा सुधार गर। काम त धेरै छन् त होइन। बन्द भएका उद्योगहरू चलाऊ, ल्याउ न त्यस्ता नीतिहरू। तर मैले चाहिँ त्यही हो, मुख्य जनताले बुझ्नुपर्ने कुरा के हो भनेदेखि यो सरकारले देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ कि पराईलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ? त्यो त देखिसक्यो। मन्त्रीमण्डल बन्नेदेखि लिएर अन्य संवैधानिक विभिन्न कामहरू हुँदाखेरिका स्थितिलाई जो चाहिँ हामीले हेरिसकियो है। कुन कसको एजेन्टलाई राख्ने भन्ने कुरो आइसक्यो त्यहाँ।
तर एसपिबी त पास नगर्ने भयो नि त सरकारले फेरि। कि देखावटी मात्रै हो कि यसको नाम चेन्ज भएर अरू नै तरिकाबाट पास हुन्छ कि के हुन्छ?
हेरौँ होइन, हेर्दै जाउँ न, हेर्दै जाउनुहोस् न। मैले नभएको त राम्रो के, विदेशी चाहिँ कोले दिएको कामहरू, विदेशी भनौँ न नियत देशभित्रिनी कामहरू नगरेको राम्रो। तर मैले भने ठिकै छ, यो त कस्तो भनेदेखि मैले पिटे जस्तो गर्छु, तैँले रोए जस्तो गर भन्ने होइन। अनि त्यसपछि गएर चाहिँ यताबाट चाहिँ एउटा तुरुप फ्याँकेर अनि अर्कोतिर गएर आघात गर्ने होइन। चाहिँ बच्चालाई चाहिँ त्यो एउटा गर्छ नि, त्यो बच्चाहरूको डकैती गर्नेहरू एउटा चाहिँ हरूले गर्छ नि, पहिला मिठाई दिएर फकाउँछ, अलि पर लगेर बोरा हालेर लिएर जान्छ नि, बेहोस बनाउँछ अनि बोरामा हालेर लिएर जान्छ नि। त्यो शैलीको चाहिँ काम गरेको त भएन नि,
यो सरकार त्यस्तै गतिविधि देख्नुहुन्छ तपाईँ?
होइन। त्यही त मैले
यतिखेर जनतालाई चक्लेट खुवाइरहेको छ केही बेरमा।
बस हो, यो त मैले अझ पहिलादेखि देखेको।
हजुर।
तपाईँको अब मलाई भएको सूचनाहरू हेर्ने हो भनेदेखि त सम्भवतः 78 सालदेखि हेर्नुहोस् है, यो देशमा राजनीतिक रूपमा हस्तक्षेप गर्न ठुलो डिजाइनेसन
कसको रिजाइनेसन?
बुझ्नुहोस् तपाईँले
विदेशी भन्नु खोज्नुभयो होला फेरि।
त्यस्तो। अनि बरु मैले अझै पनि के भन्ने हो यिनीहरूलाई भनेदेखि जे भयो भयो होइन, ल ठिकै छ, पराईको बुई चढेर होला अथवा के गरेर होला अथवा आफ्नै पौरखले होला सत्तासीन भयो होइन। अब गर्ने काम राम्रो गर न त, देशलाई केन्द्रबिन्दुमा राख न त, भागबन्डा नगर के, क्वालिफाइड व्यक्तिलाई चाहिँ उसमा राख के
जस्तै गुरु अब आफ्नो अगाडिको
होइन। देखियो कि यहाँ देखियो कि मैले एउटा दुईवटा कुरालाई बढी फोकस गरिरहेको त्यसबाट बुझिन्छ कहीँ कहीँ होला। मान्छे चाहिँ नभेटेपछि त चाहिँ ल्याउनु पर्यो होइन, काम त चलाउनु पर्यो होइन। हुनसक्छ काम मान्छे चाहिँ नभेटेपछि दीपक गुरुलाई पनि गाली त यसले गाली गर्छ तर पनि ल्याम भन्ने हुनसक्छ उदाहरणको रूपमा है होइन भनौँ। अथवा अरू भेटिएन, हुन त हाम्रो फेभरको मान्छे होइन तर अर्को मान्छे छैन भनेपछि त लान पर्यो नि। कुनै ठाउँमा चाहिँ कुनै हस्पिटलको चाहिँ डाइरेक्टर बनाएर कसैलाई लान पर्यो भनेदेखि हुन त हाम्रो चाहिँ शुभचिन्तक होइन, हाम्रो मान्छे होइन, तर योभन्दा अर्को विकल्प छैन भनेपछि त लान पर्यो होइन।
जस्तो तपाईँले हर्क साम्पाङलाई उपसभामुख दिएको विषयमा कुरा गर्नु खोज्दै हुनुहुन्छ?
एउटा त्यस्तो हकमा
अह।
बाहेक है, नभएदेखि त मैले त यहाँ त भागबन्डा त फेरि पनि देखिसक्यो,
पुरानोभन्दा नयाँमा एकदम डेन्जर देखिन्छ अवस्था।
देखियो त।
जस्तै कुरो अब यो अलिकति, हजुर हजुर, अलिकति अगाडि त्यो
यो हुने बित्तिकै के है, मैले यसरी यसरी भन्न खोजेको के भन्नु होला भने
जस्तै कुरो अलिकति मैले अगाडि जोडिहालेँ, जस्तै योभन्दा अगाडि हामीले प्रसङ्गमा थियौँ, जस्तै दीपक भट्टसँग यतिखेर साझेदार गरेको लगानी गरेको आरोपमा यतिखेर गृहमन्त्रीमाथि प्रश्न उठ्न थालेको छ। के अब गृहमन्त्री सुदन गुरुङ फेरि जेल जाने सम्भावना देख्नुहुन्छ?
ए मैले अरू उदाहरण दिएर कुरा गरेँ होइन, तपाईँले यो होइन फेयर मान्छे हुनु पर्यो भन्ने जुन कुरो छ नि, नेपाली जनताले त खोजेको त फेयर मान्छे हो नि। तिमीहरूले उठाएको मुद्दा फेयर मान्छेलाई ल्याउँछौ भनेर हो भनेर भोट दिएको हो नि, तिमीहरू फेयर होला भनेर दिएका हुन् नि। हुन त मैले त पहिलेदेखि नै भनेको थिएँ, तपाईँ जनताहरू त्यति बेला जनताहरू चाहिँ भ्रममा हुनुहुन्छ भनिरहेका थिएँ के, जनताहरू भ्रममा थिए के। मैले कतिसम्म भने भन्नु ल भनेदेखि तपाईँहरूसँगै भने, मिडियासँग भने होइन, आफैले पनि कति ठाउँमा भने यो चाहिँ फिक्सिङ म्याच हो है, मलाई त्यो रिपोर्ट छ, मलाई त्यो रिपोर्ट छ भनेर पनि मैले भने है।
ए चुनाव म्याच फिक्सिङ।
मान्छेले पत्यायो कि पत्याएनन्, हुन त पत्याउनु त कसरी पत्याउनु, म एक्लै बोले त एउटा दुइटा मिडियासँग बोल्छु, मसँग कति कति नै जोडिएका हुन्छन्, चाहिँ 2-4 हजार जोडिएका होलान्। तपाईँको चाहिँ अल्गोरिदमले चाहिँ दुनियाँलाई करोडौँ मान्छेलाई जोड्ने उनीहरूसँग त्यो ट्याक्टिस छ। अनि त्यसपछि चाहिँ मेरो कुरो चाहिँ सबै पुग्दैन होइन।
भनेपछि तपाईँले बोलेका त्यो अल्गोरिदममा जान पाएन। अह।
त भन्न त मैले भनेको नि त, मैले मेरो धर्म त चाहिँ राखेको छु नि होइन। चाहिँ गुरु यतिसम्म त ठिक छ, यहाँभन्दा बढी नबोल्नु होला भनेर मलाई ब्युरोक्रेसीका मान्छेहरूले भनेका छन् नि त, भनेका छन् नि त होइन, यहाँभन्दा बढी नबोल्नुहोस् भनेर भनेका छन् होइन।
ए ब्युरोक्रेसीबाट पनि तपाईँलाई फोन आयो। अह।
तपाईँको चाहिँ यस बेलाको गेम भनेको यो हो गुरु, हामीले यो गर्ने हो भनेर भनेका छन् होइन।
ए उता त्यस्तो जवाब आयो तपाईँलाई।
त्यो छ। तपाईँको चाहिँ ज्योतिषीहरूले चाहिँ चुनाव गर्नलाई त्यति उपयुक्त दिन छैन, त्यति राम्रो छैन, बरु केही समय पछाडि गर्दा हुन्छ भनेर भन्दाखेरि सरकारका व्यक्तिहरू पनि केही समय त्यसमै हो त, हो त, विचार गर्ने कि त, विचार गर्ने कि त भनेर भन्दाखेरि त्यो मुडमा जाँदाखेरि पनि होइन, त्यही मितिमा चुनाव गराउनुपर्छ भनेर सरकारलाई नि प्रेसर आयो, त्यो पनि थाहा छ हामीलाई होइन। त्यही मितिमा गराउने हो, एक मिनट सारिँदैन होइन। अनि त्यसपछि गएर परिणाम यो छ त, ल ओके, तर पनि भयो, राम्रो गरेर देखाइदेऊ न त भन्ने हाम्रो कुरा हो क्या। हाम्रो सुझाव भनेको कुरो के हो भन्ने कुरो, कुरो के हो, खेल के हो भन्ने कुरो हामीलाई थाहा छ।
ज्योतिषलाई पनि फेल गरेर देखाइदेऊ,
ल ठिकै छ, हामीले मानिदियौँ, राम्रो काम गरेर देखाउनु त होइन।
ज्योतिषी विज्ञानलाई पनि फेल गरेर देखाइदेऊ भन्ने तपाईँको च्यालेन्ज यो सरकारलाई।
होइन, अझै उनीहरूको भाषामा, उनीहरूको बोलीमा त यसपटक चाहिँ हामीले ज्योतिषलाई फेल गरायौँ भन्ने छ होइन है।
ए त्यस्तो छ अझै उहाँहरूमा।
भन्नलाई चाहिँ मैले जो भनेको सङ्गिनका धार तेर्स्याएर चुनाव गऱ्यौ भनेदेखि चुनाव हुन सक्छ भनेर मैले जो भनेको हो होइन, नभन्दै आर्मी परिचालन गरेर चुनाव गरेका हुन् होइन। तर पनि समग्रमा हाम्रो के थियो भने हाम्रो सकेसम्म राम्रो समयमा चुनाव गराऊँ, अनि त्यसपछि देशको हित होस्, जनताको हित होस् भन्ने हाम्रो चाहिँ त्यो खालको चाहिँ हाम्रो इन्ट्रेस्ट थियो। तर यहाँ चाहिँ देशको र जनताको हित हुनु थिएन के, यहाँ चाहिँ देशको जनताको हित गराउनु थिएन होइन कि पराईको हित गराउनु थियो।
अहिलेको चुनाव भनेको कसको हितको लागि थियो त?
त्यस हुनाले चाहिँ गरियो हेर्नुहोस् है। र पनि अझै पनि म के भन्छु भने त भयो ल ठिक छ होइन, कहाँ कहाँ के के बुद्धि पुर्याउनु पर्छ, विवेक गर्नुपर्छ, त्यो विवेक गरेर अगाडि चढन त चलन त होइन। ल ठिक छ मानिदिउँ हामीले होइन। मानिलिनुहोस् तपाईँको कस्तो भन्नु होला भनेदेखि एउटा जस्ट उदाहरण मात्रै है, हुनलाई चाहिँ ती कन्या चाहिँ बिहा नगरेर चाहिँ बाबु तैँले अर्को चाहिँ बिहा गर्नु राम्रो हुन्छ है, हाम्रो सबै आदि इत्यादि विभिन्न कुराहरू हाम्रो सबै सबै चाहिँ विचार गर्दाखेरि भनेर बाबुआमाले छोरालाई चाहिँ भनेका थिए होइन। तर छोराले नाइ आमा मलाई त्यही केटी चाहिन्छ भन्यो, अनि त्यसपछि उसले मन पराएकै केटी लिएर आयो। लिएर आइसकेपछि अनि त्यसपछि बाबुआमाले के भन्छन् भने बाबु ठिक छ नि त, गरिखा नि त होइन, बुहारीसँग झगडा नगर, राम्रोसँग मिलेर बस्न भनेका हुन्। अब मिलेर बस्न सक्दैनन् भनेदेखि त चाहिँ तिनीहरूको दोष हो त, छोराको दोष हो त, बाबुआमाको त दोष होइन नि यो कुरा। अब तपाईँले त्यस हुनाले यी विभिन्न कुराहरू छन्। अब तपाईँले ल्याएको कुरोमा चाहिँ के हो भन्नु होला भनेदेखि अब आदि इत्यादि मुद्दा सुन्दा उसँग भट्टसँग अब उसँग लिङ्किङ भएका कुराहरू मैले अघि नै भनिसकेँ होइन।
के देख्नुहुन्छ गृहमन्त्री सुदन गुरुङको हो?
होइन, फेर खोजे, फेर साँच्चै नै फेर खोजेर जाने हो भने, साँच्चै नै फेर खोजेर जाने हो भने तपाईँले अमुक एउटा पात्रलाई मात्र चाहिँ त्यहाँ भट्टसँग जोड्नु भएको छ होइन।
मैले खोजेको जवाफ मैले पाइनँ गुरु। होइन, त्यो यो पात्र ठिक छ, यो पात्रपछि अर्को पात्र पनि हामी कुरा गर्छौँ।
मैले अझ धेरैलाई भनिदिन्छु के, धेरैलाई जोडिदिन्छु होइन, मेरो कुरालाई अझ धेरैलाई जोड्छु, म ठ्याक्कै एउटै विशेषमा किन जाने भनेर भन्न खोजेको।
त्यसो उहाँको ग्रह चाहिँ कस्तो देख्नुहुन्छ भन्ने कुरा हो मेरो।
एक दुईजनाको बाहेक है, एक दुईजना अपवादमा हुनसक्छ होइन, बाहेक अधिकांशको कुरा सोर्सै खोजेर जाने हो भनेदेखि चाहिँ सदाचारी भेटिएला नि त, यिनीहरू सदाचारी हुन् त। अनि हामीले हिजोका नेतालाई भ्रष्टाचारी भनेर लखेटेको होइन।
हेलिकप्टर चढाएर लखाडियो होइन?
सदाचारी नभएको भनेको त भ्रष्टाचारी नै हो नि त। भ्रष्ट आचार इति भ्रष्टाचार हो के, जसले चाहिँ भ्रष्ट आचरण गर्छ होइन, अवैध चाहिँ रूपमा काम गर्छ होइन, त्यो सबै भ्रष्टाचार हो के। तपाईँको सत्तामा गएर मात्रै चाहिँ त्यो सत्ताको दुरुपयोग गर्ने मात्रै होइन, सत्ता बाहिर पनि यदि मैले पनि कुनै नगर्न नहुने कर्म गरेको छु भने म भ्रष्टाचारी हो।
त्यस्तो उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो क्या गुरु।
अब तपाईँको यस्तो छ के, नियमले जानियो भने, योग्यताले जानियो भने,
यो सरकारलाई त छुट छैन नि यसरी।
सुन्नुहोस् है, जानियो भने कति मन्त्रीहरू मन्त्री हुन योग्य छैनन्, कति सांसदहरू सांसद बन्नै योग्य छैनन्, शपथ खानै योग्य छैनन् होइन, कति संवैधानिक चाहिँ अन्य नियुक्तिहरू छन् अथवा संवैधानिक रूपमा आएका व्यक्तिहरू छन्, तिनीहरूसँग त्यो क्यापासिटी छैन, त्यो क्वालिटी छैन होइन। तर पनि उभ्याइदिएपछि होइन, कसैले उभ्याइदिएपछि यहाँ त मुढो पनि राष्ट्रपति बनिदिन्छ, मुढो पनि प्रधानमन्त्री बनिदिन्छ, मन्त्री बनिदिन्छ के। अनि त्यसपछि त्यो मुढोलाई त्यसलाई के नैतिकताको मतलब, के नैतिकताको आधार के मतलब?
नैतिकता भनेपछि अहिलेको यी प्रधानमन्त्री सबै मुढा हुन्।
यहाँ तपाईँको कतिसम्म तुच्छ खेल, कतिसम्म राष्ट्रघाती खेल है, त्यत्रो आन्दोलनको चाहिँ आयोग बनेकोले एउटा एक दिनको मात्रै चाहिँ प्रतिवेदन दिन्छ।
23 गतेको, 24 गतेको खोइ।
त्यो कहीँ मानवीयता हो, कहीँ राष्ट्रियता हो त्यो। त्यस हुनाले अब हिजोका दिनहरूमा हामी भन्थ्यौँ यहाँ भनिन्थ्यो, त्यसकै निरन्तरता न लक्षण देखियो
जस्तै पुरानोले प्रतिशोध साधे, फेरि नयाँले अब फेरि प्रतिशोध साधे, त्यही मात्रै देखियो।
हो, त्यही हो। अब त्यही पुरानालाई चाहिँ अलिअलि प्रताडन गर्ने, हिजो भनौँ न आफूलाई दुःख दिएका लाई चाहिँ आज अब देखिस् मेरो खुबी भनेर तिनीहरूलाई चाहिँ प्रतिशोध साध्ने
तर पुरानो त उपचार गरेर फर्किएको अरे हेर्नुहोस् त।
होइन हो। अनि अब हामीले हेर्ने भनेको कुरो के हो भने नेपाली जनताले हेर्ने, अब जस्तो हामीहरूले हेर्ने होइन, अलिकति चाहिँ त्यस्ता खालका विवेक गर्न सक्ने व्यक्तिहरूले हेर्ने, जसले पूर्वाग्रह साध्छ, पूर्वाग्रही बन्छ कसैप्रति है, जसले चाहिँ प्रतिशोध साध्छ, त्यो एकछिनलाई चाहिँ भनौँ केही सफल भए जस्तो देखिएला, तर दिगो हुँदैन, उसको झन् नराम्रो गति हुन्छ है। जस्तो कि मैले तपाईँलाई यो पहिले पनि मैले केपी ओलीहरूलाई भन्ने गरेको, प्रचण्डहरूलाई भन्ने गरेको है, जुन प्रकारले उनीहरूले प्रतिशोध साधे नि, राज संस्थाप्रति प्रतिशोध साधे होइन, एउटा पार्टीले अर्को पार्टीप्रति प्रतिशोध साध्यो होइन, एउटा नेताले अर्को नेताप्रति प्रतिशोध साध्यो, परिणामस्वरूप उनीहरू पतन भएर गए होइन, राजा हाँसेर हिँडेका छन् होइन। त्यस्तै यो पनि पतनको बाटो हो, धेरै समय लाग्दैन, यसरी बुझ्नु पर्यो है। यदि तपाईँ यो संवाद तिनीहरूका कानमा नै पुग्छ भने उनीहरूले विवेक गर है, यही नै गतिले तिमी अघि बढ्छौ भनेदेखि तिम्रो
उधोगति सुरु हुन्छ।
उदो के ओह्रालो गति हुन्छ, पतनको बाटो भयो। त्यस हुनाले समयमै तिम्रो चेतना भया, यसरी बुझ्न पर्यो है। अब सिधै तपाईँले भनेको कुरामा जाने हो भनेदेखि त नैतिकताको आधारमा राजीनामा दिनु त राजीनामा दिनु पर्यो नि।
जस्तै अर्को प्रसङ्ग कुरो, जस्तै योभन्दा अगाडि रवि लामिछानेले भन्नुभएको थियो सुकुम्बासीलाई एउटा केन्द्रित गरेर यदि डोजर चल्यो भने सबभन्दा पहिला सुरु म गएर डोजर मुनि सुत्छु भनेर उहाँले भन्नुभएको थियो। तर भट्टाबाट हेर्नुहोस् न, उहाँहरूकै सरकार छ, गरिबहरूलाई त्यसै गरी लखाड्दै बच्चाहरूको बिचल्ली, त्यो हजुरले पनि देख्नुभयो होला।
होइन कि सुन्नु न, सुन्नु न, हो मैले देखेँ हिजो मात्रै हेरेको त्यो करुण करुण आवाज सुने है।
यो के हो यो? त्यही त गरिबको बोलिदिने कोही छैन चमेली भन्ने सरकारले हेर्नुहोस् त।
अब यस्तो छ हेर्नुहोस् है, हुनलाई फेरि यो भन्दै गर्दाखेरि मैले सबै कुरामा त्यसरी म भन्दिनँ के, त्यो उनीहरूले चाहिँ उनीहरूका झोले झाम्टीहरूले चाहिँ एकहोरो उनीहरूको भक्ति गरे जस्तोले मैले भक्ति पनि गर्दिनँ, फेरि राम्रो कुरालाई राम्रो हो भन्न पनि छोड्दिनँ फेरि है। म फेरि अरू उनीहरूका विरोधीहरू हुन्छन् नि, त्यस्ता विरोधीहरूले चाहिँ जे गरे पनि विरोधै गर्ने भन्ने एउटा मानसिकता हुन्छ, अनि फेरि समर्थकहरूले जे गरे पनि समर्थनै पूजै गर्नुपर्छ भन्ने मानसिकता त्यो छैन मेरो है। सुकुम्बासीहरू, जेन्युन सुकुम्बासीहरूको पहिचान हुनुपर्छ, त्यो कुरा सही हो है। र यदि कहीँ सुकुम्बासीहरू छन् भनेदेखि ती सुकुम्बासीहरूको व्यवस्था भएर मात्रै घर टहराहरू भत्काउनुपर्छ, त्यो बिचल्ली गराउन पाइँदैन, त्यो चाहिँ एकदमै अन्याय हो। अरे यार, अर्को देशले शुद्ध रिफ्युजीको रूपमा शरण दिन्छ यार,
तर यो सरकारबाट धेरै आश गरेका थिए गरिब जनताले।
तर हो यस्तै यस्तै कुराबाट मैले त पहिले के भनेको छु थाहा छ तपाईँले, यति हेर्नु होला, मैले त्यो चुनाव हुँदै गर्दाखेरि मैले एउटा भिडियो हालेको छु, मेरो आफ्नै युट्युबमा छ, त्यो फोरकास्टमा, फोरकास्ट टेलिभिजनमा, सायद फेसबुकमा छ। मैले त भोट दिने बेला जनतालाई मैले भनेको थियो, फेरि हेर्नु होला, तपाईँले विवेक गरेर भोट दिनु भएन भनेदेखि तपाईँले यो भोट दिएको होइन, तपाईँले आफ्नो चाहिँ छोराछोरीको रगत पिएको हो भनेर भनेको छु कि। ल हेर्नुहोस्, त्यो दिन आउने खतरा देखिरहेको छु कि मैले चाहिँ। त्यही भएर मैले त्यत्तिकै बोलेको छैन नि, मलाई त्यत्तिकै तपाईँहरूसँग बोल्न चाहिँ उ छैन नि, म त नआउनुहोस् भनिदिन्थेँ त, ऊ तपाईँलाई आजै पनि भनेको थिएँ, मलाई फुर्सद छैन भनेको थिएँ। हिजो अस्तिदेखि नै धेरै मिडियाले बताएका छन् होइन, लौन गुरु लौन भनिरहेका छन्।
तर यो वास्तविक कुरा बताउनलाई तपाईँ किन यसरी चाहिँ मौन बसिरहनु भएको छ?
मलाई होइन मौन बसेको होइन, म अहिले अलिकति म अध्ययनमा नि छु अहिले, अनि त्यसपछि म केही समय यो हेर्नु पर्यो, अब हेराउनु भन्ने पनि हो अब।
जुन तपाईँले भनेको कुराहरू कतिपय मिलेका पनि छन्।
तर अब यो लक्षणकै उही तपाईँको मर्निङ the so days भन्छ नि, के अरे मर्निङ सोज the days भन्छ नि, त्यस्तै चाहिँ तपाईँको देखियो त बिहानी त देखियो त हामीले, ल दिन पुरा भएको छैन, बिहानीको लक्षण त हेरियो त।
के गरिब जनताहरू यो भाउ बिक्रीमा पिल्सिएका जनताहरू हेर्न बसिराख्नु भएको छ तपाईँ? मर्निङ सोच त धेरै। जस्तै यो सरकारले अब
मैले मेरो उसबाट मेरो ब्रह्म विवेकले त मैले चाहिँ क्या बातै देख्दिनँ हेर्नुहोस्, तर पनि मैले यत्रो जनताले दिएको भोटको चाहिँ सम्मान गरेर भन्नुपर्दाखेरि अझै पनि जित्नेहरूको चाहिँ सरकारमा गएकाहरूको विवेक आओस् भन्छु कि सद्बुद्धि आओस् तिमीहरूलाई, तिमीहरूमा पूर्वाग्रह चाहिँ लाई चाहिँ तिमीहरूको दिमागले मान्यता नदियोस्, प्रतिशोधलाई मान्यता नदियोस् है, देशलाई, जनतालाई, राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने तिमीहरूलाई बुद्धि प्राप्त होस् भन्छु कि मैले। तर मैले कामना गरेको हो के त्यो, अहिलेसम्म तिमीहरूका लक्षणले चाहिँ त्यो मैले चाहिँ देखेको छैन। फेरि भलै मेरो भविष्यवाणी गलत साबित होस् के है, मैले तिमीहरूप्रति जुन कमजोरी देखेको छु नि त्यो गलत साबित गरेर देखाऊ के, तिमीहरूलाई मेरो चुनौती हो यो। र होइन ए हामी त चाहिँ भगवान भन्दा नि ठुला भयौँ भन्छौ भने हेर, जसरी राक्षसहरूको पतन भएको थियो तिमीहरूको पनि त्यसरी पतन हुन्छ, सुरु भइसक्यो पतन हुने क्रम।
जस्तै एक तखरले के भन्छन् भने राजसंस्था यदि बिउतेन भने देश नै रहँदैन भन्छन् नि।
त्यो त मलाई त आनन्द लाग्छ हेर्नुहोस् यो कुरा सुन्दाखेरि त, यो कुरा सुन्दा आनन्द लाग्छ मलाई त है।
ए यो कुरा सुन्दा तपाईँलाई आनन्द आउँछ।
हामी त त्यो जुन भ्याकुम स्थिति थियो नि चाहिँ 22 र 23 गते पछिको जुन भ्याकुम स्थिति थियो नि, के अरे 23 24 होइन को चाहिँ भ्याकुम हो, त्यति बेला पनि हामीले धेरै कराइराखेको कुरा हो।
23-24।
भनेको कुरा हो। हामीले कसलाई कतिलाई चाहिँ उ गरेर भनियो त्यति बेला होइन, ए यसो गर्नुहोस् यसो गर्नुहोस् भनियो। भलै कसैले होला सायद त्यो हामी म जस्तै धेरै शुभचिन्तकले त्यो भनेर नै होला, पुग्न त कुरो पुगेको रहेछ जस्तो लाग्यो मलाई। राजाकामा राजाले चाहिँ दिएको एउटा चाहिँ मैले सुनियो, पछि नेताहरूले पनि भने होइन।
वक्तव्य पनि अह।
बुद्धि त राजाले धेरै बुद्धि पुर्याए त्यति बेला, मानेको भएदेखि उनलाई गाह्रो हुन्थ्यो होइन। तर त्यो एउटा चरण पार गरेर आएको छ। अब बुद्धि पुर्याऊ, होइन भनेदेखि त तिमी त अभिभावक बिनाको टुरो त बन्छौ नै भनिन्छ नि सामान्यतया। यो मैले फेरि कसैका चाहिँ ती भवितव्यबाट चाहिँ बाबुआमा गुमाइसकेकाहरूलाई मैले भन्न खोजेको होइन, तर एउटा उदाहरण दिन खोजेको होइन। भनिन्छ नि के अरे कसैको चाहिँ बच्चाकालमै बाबुआमा बित्यो भनेदेखि चाहिँ बाबुआमा पनि नभएपछि बिग्रिने चान्सहरू बढी हुन्छ भन्ने त सबैलाई आकलन गरिन्छ नि। सबै बिग्रिँदैनन्, झन् झन् चाहिँ ट्यालेन्ट भएर जाने पनि हुन्छन्, किनभने त्यो व्यवहारले पिसिँदै जान्छ, व्यवहारले पिसिएको छोरो चाहिँ तगडा बन्छ भन्ने पनि छ होइन। तर धेरै जसो चाहिँ बाबुआमा नभएपछि होइन, अथवा विशेष गरेर बाउ नभएपछि अनि त्यसपछि चाहिँ छोराछोरीहरू बिग्रिने सम्भावना हुन्छ भन्ने बुझाइ छ, व्यवहारले पनि त्यो देखाउँछ। हो, त्यस्तै चाहिँ तिम्रो पनि अभिभावक नहुँदाखेरि तिमी बिग्रिन सक्छौ, राजनीतिक अभिभावक नहुँदाखेरि त्यो त पहिले तिम्रो चाँडै नै तिम्रो त्यो बुद्धिमा घाम लागोस्। त्यो हो राज संस्थाका विगतका विभिन्न कुराहरू थिए होलान्, कमी कमजोरीहरू थिए होलान् होइन,
अब अन्तिम विकल्प भनेकै राज संस्था नै हो त गुरु।
कमी कमजोरीहरू नहुने खालको चाहिँ संवैधानिक व्यवस्था गर यार, सक्छौ नि त, दुई तिहाई लिएर आएका छौ त तिमी त। तिमीलाई त अहिले त मलाई त मैले यो काम गर्ने थिएँ, फल्लोले गर्दा गर्न पाइनँ भन्ने त तिमी भित्रकै गठबन्धनले दिएन भने दिएन हो। अहिले जस्तो चाहिँ भागबन्डा लगाउँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ खुबी जो नभएका, योग्यता जो नभएकालाई चाहिँ दिनु परिरहेको छ होइन। त्यो पर्ने त तिम्रो बुद्धिले परेका कुराहरू हुन् होइन, तिम्रो सौदाबाजीले गरे परेका कुराहरू नभएदेखि त नेपाली जनतालाई त तिमीले दोष दिन त पाउँदैनौ होइन, हो छैन।
त्यो दोष दिने अधिकारै छैन।
अनि यदि राम्रो काम गरेर देखाउन सकेनौ भनेदेखि त साँच्चै नै तिमीले विदेशलाई हस्तान्तरण गर्न खोजेका छौ देश भनेदेखि त पहिला तिमी विदेश हस्तान्तरित हुनुपर्छ नि, तिमी विदेशमा गएर रिफ्युजी बन्नुपर्छ नि, अनि बल्ल चाहिँ कुरा हो नि त। यहाँ नेपाली जनताले त लखेर्छन् नि तिमीलाई त, के त्यतिकै सोचेका छौ, त्यतिकै सजिलो छ देश बेच्नलाई? यो त पशुपतिनाथको देश हो, बुद्धनाथको देश हो, मुक्तिनाथको देश हो होइन, जानकी सीताको देश हो।
अहिलेसम्म के पशुपतिनाथले नै टिकाइरहेका छन् देशलाई गुरु? यो पशुपतिनाथले नै टिकाइरहेका छन् देशलाई भनेर भन्छ नि धेरैले।
अरू कसले टिकाएको छ त? यत्रा व्यभिचार गर्ने राजनीतिज्ञहरूले यस्तो व्यभिचार गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, जुन भ्रष्टाचारका विरुद्धमा उठेको आवाजलाई चाहिँ दुरुपयोग गरेर हाइज्याक गरेर आएका व्यक्तिहरूले शुद्ध यी देखियो। मैले अघि नै भनिसकेँ, सदाचारीको लक्षण त देखिएन भनेर भनिसकेँ होइन। अनि भनेपछि त देश तै पनि त हामी त बोल्दैछौँ त, हामी बाँचेकै छौँ त नेपालमा। नेपाल त अहिलेसम्म त रहिरहेको, कसले राखेको छ त? त्यो पशुपतिनाथको कृपा त हो नि। हेर, हिजो पशुपतिनाथलाई दुर्कारनेहरूले अहिले के हालत भएको छ त्यो त ख्याल गर
अहिले मन्दिर धाउनु पर्ने अवस्था आएको छ।
होइन, त्यो ख्याल गर होइन। हो, फेरि यति यो भन्दै गर्दाखेरि देखिनलाई बाहिर चाहिँ तिमी पनि अलिअलि चाहिँ अलिअलि धार्मिक ढर्रावादी गरेको त देखिएको छ, देखाएका छौ, तर त्यो हटली गर, देखाउनलाई बरु नदेखाए नि केही फरक पर्दैन,
व्यवहारमा लागू गर्नु पर्यो।
पुकारा हो के त्यो गर र काम चाहिँ राष्ट्रवादी काम गर, नभएदेखि छैन। जे जे अलिकति शङ्कास्पद लक्षणहरू देखिएका छन् चाँडो गरेर तिमीले त्यसलाई चाहिँ तिमीले रिफ्लेक्स गर, हटाऊ र देशको लागि, जनताको लागि, सुशासनको लागि तिम्रा मन्त्रीले मात्रै होइन, तिमीले राजीनामा दिनुपर्छ भने पनि तयार बनेर बस के। त्यो हो के सुशासक भनेको, त्यो हो के। ऊ के अरे माओ सेतुङले होइन देश निकाला गरेको आफ्नै छोरी, आफ्नै के अरे श्रीमती को कोलाई देश विरुद्ध काम गर्दाखेरि छन् नि त। म ठ्याक्कै दिमागमा चाहिँ मेरो चाहिँ हो जस्तो लाग्छ है मलाई है, कन्फ्युज भयो। जो त्यस्ता व्यक्तिहरू छन् विश्वको इतिहासमा त्यस्ता पाइन्छन्, देश विरुद्ध काम गर्नेहरूलाई निकाल्छ। राजदरबारभित्रै पनि त्यस्ता चाहिँ कामहरू देखियो नि त, चाहिँ देशको विरुद्ध काम गर्नेलाई पाखा लागेका त इतिहास छ नि त। चाहिँ एउटा मुद्दा मामिलाकै कुरामा चाहिँ उहाँ एउटा न्यायाधीश चाहिँ दरबारिया एकजनाको मुद्दामा चाहिँ मुद्दामा हराउने चाहिँ त्यत्रो साहस गरेकोमा पछि राजाले महेन्द्रले चाहिँ पुरस्कार बक्स गरेका छन्, होइन? त्यो आफ्नै परिवारको भए पनि सजाय पाउनु चाहिँ पाउनु पर्ने काम गरेको छ भने त्यसलाई सजाय दिनुपर्छ भन्ने मान्यता हो नि त राजा महेन्द्रको। त्यस्तो हुनु पर्यो के। यहाँ एउटा मन्त्रीको कुरा होइन के, एउटा सांसदको कुरा होइन, एउटा संवैधानिक नियुक्तिको भएको ठाउँको कुरा होइन। यदि गल्ती गरेको छ भनेदेखि प्रधानमन्त्रीले, राष्ट्रपतिले पनि सजाय पाउनु पर्यो क्या, कानुन त्यो प्रकारको बन्नु पर्यो, अनि बल्ल देश बन्छ।
जस्तै गुरु अर्को प्रसङ्ग, जस्तै 2-3 दिन भयो भारतको सीमामा 100 रुपियाँको पनि सामान चाहिँ बिना भन्सार ल्याउन बन्द गरेको छ। जस्तै सरकारले त्यहाँ गरिब निबुखाले त्यहाँ सामानहरू 100 रुपियाँको सामान पनि यतिखेर पक्रेर भारतबाट नेपाल भित्राउन दिइरहेको छैन सरकारले। के अब यो भारत र नेपालको सम्बन्धमा चाहिँ यसले के असर देखाउँछ?
अब यो कुरो चाहिँ यदि त्यसो गर्ने हो भने पासपोर्ट सिस्टम लागू गर नि त,
पासपोर्ट त सबैलाई बनाइसक्नु लाग्यो अहिले देख्नु भएको छ नि तपाईँले।
होइन? पासपोर्ट सिस्टम लागू गर, पासपोर्ट भिसा लगाएर मात्रै भारत जान देऊ, भिसा लगाएको मात्रै नेपाल आउन देऊ, होइन? जति पनि अवैध चाहिँ भनौँ न सामान्य सामान्य रूपमा देख्दाखेरि हामीले जुन देखिएको छ नि तिनीहरूलाई बन्द गरिदेऊ, होइन? नभएदेखि एउटा चाहिँ म त बोर्डरको मान्छे हो, बाँके जिल्ला होइन, कोहलपुरको मान्छे हो। त्यहाँ नेपालगञ्जमा मैले यस्ता चाहिँ मजदुरहरू देखेको छु, जान्छन् बिहान चाहिँ साइकल पेलेर जान्छन्, अनि त्यसपछि गएर 2-4 किलो चिनी ल्याउँछन्, यता ल्याएर बेच्छन्, होइन? अनि त्यसपछि त्यसबाट आएको 2-4 रुपियाँले आफ्नो परिवारको पेट पाल्छन्। त्यस्तो गरेर बसेका छन् नि त, होइन? टडकका टडक, करोडका करोड, अरबका अरब घोटाला गर्ने,
त्यसलाई छोडिदिइरहेको छ त्यहाँबाट।
होइन? कालाबजारीहरूलाई छुट दिने, अनि त्यसपछि त्यो साइकल चाहिँ बाट बिचरा चाहिँ यसो 2-4 सयको सामान ल्याएर अनि त्यसपछि यसो कुटिखेलो गर्नेलाई चाहिँ प्रताडन गर्ने हो भनेदेखि त्यो राम्रो भएन। नभएदेखि त्यो बोर्डरमा बस्नेहरूको चाहिँ फाइदा चाहिँ त्यसको चाहिँ राहत के त, है?
त्यो पारीबाट किन्नु भएन अरे, वारी नै किन्नु पर्यो भन्ने सरकारको माग छ कि गुरु?
गराउ, त्यो नियम गराउ, पारीभन्दा चाहिँ सस्तो बनाऊ नि त, के अरे अथवा भनौँ न स्वदेशी नै प्रयोग गर्नुपर्छ भन्ने मान्यता बनाऊ नि त। अर्को कुरा, तपाईँको प्रधानमन्त्री त चाहिँ सिंहदरबार वैद्यखानाको डाइरेक्टरको छोरा हो, पहिला डाइरेक्टर भइसकेको रामनारायण शाह, होइन? सिंहदरबार वैद्यखाना भनेको नेपालमा के अरे विश्वमै सबैभन्दा पुरानो औषधि फ्याक्ट्री हो, सबैभन्दा पुरानो, 350 वर्षभन्दा बढी पुरानो भयो। अहिलेसम्म संसारमा 350 वर्षभन्दा पुरानो औषधि फ्याक्ट्री छैन अहिले, होइन? त्यो फ्याक्ट्रीलाई प्रवर्धन गर, त्यसलाई विकास गर। कतिपय औषधिहरू विगतमा पञ्चायतकालमा जति औषधि निस्किन्थ्यो त्यति पनि औषधि निस्किँदैनन् अहिले त्यहाँबाट,
जुन फर्मुला भएको किताबै जडिसक्यो भन्दैछन् अस्ति।
होइन? जलायो होला नि त, यहाँ त जलाउने नै त्यस्तैका थिए त। यहाँ यो देशका चाहिँ जुन ओरिजिनल खजानाहरू छन् ती जलाउन चाहिँ गरिएको आन्दोलन रहेछ नि त त्यो त।
यो जेनजी आन्दोलन,
हेर्नुहोस् है, जेनजी नै होइन के, जेनजी नै होइन,
यो जेनजीको नाममा अरूले फाइदा लुट्यो
जेनजीलाई दुरुपयोग गरियो जेनजी भनेर, खास मकसद अर्को थियो, होइन? गर, होइन?
भने महत्त्वपूर्ण सामानहरू सबै जलेर नष्ट भयो गुरु।
तपाईँको त्यति एउटा कामले पनि देशको धेरै कायापालट गर्न सक्छ। ल, धेरै कायापलट गर्न, औषधि जडीबुटीहरू यहाँ छँदैछन्, होइन?
तर यहाँ जडीबुटी बुटी बेच्यो भने चाहिँ यता कानुनले फेरि
गर। तर त्यही हो, तिम्रो नियतमा, तिम्रो विचारमा, तिम्रो इच्छा शक्तिमा भर पर्छ। धेरै फुइ नगर, हामीले हेरेका छौँ तिम्रा खुट्टा चाहिँ कति पानीमा छन् भन्ने हामीले हेरेका छौँ। त्यति मात्रै होइन, तिम्रा कुण्डली पनि हेरेर बसेका छौँ हामीले।
तपाईँले त उहाँको कुण्डली हेर्नु भएको छ, तपाईँसँग त्यो कुण्डली
हेर्नुहोस्, होइन, मैले समग्र समष्टिमा भनेको है, एउटा व्यक्ति विशेष मात्र नभए समष्टिमा हेरेका छौँ, होइन? अब तिम्रो गन्तव्य कसरी जान्छ, तिम्रा खुट्टाहरू कहाँ कहाँ लरबरिन्छन् भन्ने कुरा नि हेरेका छौँ। हो, त्यहीँनिर तिम्रा खुट्टाहरू नलरबरिउन् है, तिमी सत्तामा पुगिहालौ हैन, फेरि कमसेकम 5 वर्षसम्म तिमीले जो शासन गर राम्रो गर भन्न खोज्या, नभएदेखि त तिम्रो जुन नियतमा जुन खोट देखिँदैछ त्यो नियतले त लामो देखिँदैन। अस्ति चाहिँ वैशाख 1 गतेको इन्टरभ्यूमा पनि मैले भनिदिएको छु हैन, सरकार चाँडै नै धरापमा पर्दैछ भनेर मैले चाहिँ भनिदिएको छु।
यो सरकार फेरि धरापमा पर्ने अवस्थामा देख्नुहुन्छ तपाईँ?
ल यस्तो गतिले पर्छ त के अरे नि? ए बाबा चाहिँ देखिनु पर्यो के काम, यसले निष्पक्ष रूपमा अर्काको पराईको अथवा आफ्नो कोही नभनेर यसले चाहिँ काम कारबाही गरेको देखिनु पर्यो के, अनि पो बल्ल चाहिँ यो सरकार सबैको साझा सरकार रहेछ भनेर चाहिँ सबैले महसुस गर्न सक्छन् त। नभएदेखि त यो निश्चित व्यक्तिको निश्चित गुटको सरकार हो भने जान्नु परेन।
आफ्नोलाई काखा अरूलाई पाखा गरेको देखिन्छ यो प्रश्न
लक्षण देखियो के।
जस्तै दुर्गा प्रसाईले 100 दिन पर्खिन्छु भनेर नबोली बसिराख्नु भएको दुर्गा प्रसाई अस्ति विस्फोट हुनुभयो।
त्यो
हेर्नुहोस् त, म 100 दिनसम्म जनताहरू यसरी पीडामा छन्, म 100 दिनसम्म नबोली बस्न सक्छु भनेर उहाँले प्रेस मिट पनि गर्नुभयो र धेरैलाई त्यहाँबाट कटाक्ष पनि गर्नुभयो, धेरैलाई चेतावनी दिनुभयो।
हो ल ठिक छ। दुर्गा
उहाँको चाहिँ के देख्नुहुन्छ?
प्रसाईले के भन्नुभएको छ अलिअलि त सुन्ने गर्छु कहिले कहिले, सबै कुरा डिटेलमा मैले सुने होइन होला। ल ठिक छ, उहाँले भनेको पनि फुल टेक्स्ट नसुनिकन मैले उहाँको विषयमा अहिले बोल्नु परेन। मैले एउटा कुरा के भन्छु भन्नुला भनेदेखि देखाउन गरेर हुँदैन, देखाएर अनि एउटा मेन्टालिटी त्यो छ के इन्स्टन्टबाजी मेन्टालिटी, ल त्यसले सत्तामा पुर्यायो त्यो मानियो के। इन्स्टन्टबाजी भनौँ, सौदाबाजी भनौँ हैन, अल्गोरिदम भनौँ, यी जति पनि छन् नि हैन, है भएसम्मका सबै त्रुपहरू फ्याँकेर ल सत्तामा पुग्यो। टिकेर देखाउनु पर्यो के। मैले यति अझै भन्छु, टिकेर देखाऊ, यो च्यालेन्ज गर्छु मैले, चुनौती गर्छु, टिकेर देखाऊ। ल अझै पनि होइन मैले गरेकै राम्रो भन्ने तिमी सोध्छौ भने पनि यही गतिले तिमी टिकेर देखाउनु त, म त्यो सुनाउ, तिमी भित्रै कुटाकुट भइन्छ भनेदेखि हेरौला, तिमी भित्रै
आफू आफूमा यो मारकाट हुने अवस्था देख्नुहुन्छ।
हो। ल यो यसको कसरी भनेको थिएँ तपाईँले सम्झेर बस्नु होला। त्यो दिन घडी आइसकेपछि कि सुध्रिन पर्यो, ऋषि हुन पर्यो, ऋषि तपस्वी हुन पर्यो,
ऋषि त भइसक्यो त रवि लामिछाने।
ऋषि तपस्वी त्यो त देखाउने पाराले भएर भएन है। हकिकतमा व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा त्यो चाहिँ भनौँ न त्यो खालको ज्ञानले व्यवहारिक रूपमा परिपूर्ण हुन पर्यो। त्यो भइसके भएर अनि त्यसपछि त्यो खालको यात्रा सुरु गर्न पर्यो, त्यसरी अगाडि बढ्न पर्यो, कसैलाई काखा कसैलाई पाखा नगरेर जान पर्यो। अझै मैले के भनेको छु भनेदेखि त्यही 1 गतेकै एउटा इन्टरभ्यूमा भनेको छु, चाहिँ तपाईँसँग नि म भनिदिन्छु, मेरो त्यो इन्टरभ्यू मैले फोरकास्ट टेलिभिजनमा राखेको पनि छु। राष्ट्रिय सहमतिको एउटा चाहिँ आह्वान गर
भेला बोलाऊ,
है। पहिला चाहिँ यो व्यक्ति मेरो, यो व्यक्ति अर्काको भन्ने दिमागबाट निकालेर सबै नेपालीहरू मेरो,
निस्वार्थ भावनाले हेर।
हेर्नुहोस् है, म सबै नेपालीको साझा भनेर त्यो सिद्धान्तमा अवतरित भएर हो, त्यो खालको ऋषि मनमा अवतरित भएर आह्वान गर, राष्ट्रिय सहमतिको आह्वान गर है। त्यसो गर्यो भने म अझै धेरै चाहिँ बाटोहरू देखाइदिन्छु। मसँग छन् केही कुराहरू, यो हो, यो देशमा विदेशी हस्तक्षेप बढ्नुको कारणहरू यी हुन्, यसलाई सुधार गर्यो भने ज्योतिषीय हिसाबबाट बताइदिन्छु, प्रुफ गरेर देखाइदिन्छु। यो देशमा मैले चाहिँ मसँग अरू नेताहरू अहिले त तपाईँहरूसँग भन्ने गरेका कुराहरू मलाई त्यही भएर म यहाँ मेरो एकदमै व्यस्तको समयको बावजुद पनि तपाईँलाई मैले आउनुहोस् न त आउनुहोस् भनेको छु के, तपाईँले मेरो मन जित्नु भएको छ र। अनि त्यो होइन, मलाई घरिघरिको चाहिँ क्या चाहिँ आनन्द लाग्छ भने त्यति कराएँ के, हेर्नुहोस् त्यति कराएँ म 72 सालको चाहिँ त्यो चाहिँ असोजको चाहिँ 4 गतेदेखि नै कराएँ।
हजुर।
ए हुँदैन यो संविधानले, हुँदैन हुँदैन हुँदैन, यो बर्बाद गर्यो, बर्बाद भयो बर्बाद भयो बर्बाद भयो भन्दै आएँ। हाँस्थे के मसँग तिनै नेताहरू हाँस्थे के, तिनै गणतान्त्रिक चाहिँ गणतन्त्रीहरू गाँडातन्त्रीहरू के, ए यिनीहरूलाई अहिले यहाँ गाँडा छ नि, गाँडातन्त्री हाँस्थे के होइन।
ए गढ, हजुर, गाँडतन्त्र। अह।
अहिले अहिले अलिअलि कहिले कहिले कुनै कुनैले मलाई चाहिँ गर्छन् के होइन होइन, अरू के छ गुरुजी भन्छन् अहिले चाहिँ होइन।
पुरानो नेताले बेला बेला फोन गर्छन् होला।
त्यति बेला दीपकजी भन्थेनन्, ज्योतिषजी भन्थे, ज्योतिषजी भन्थे के, ज्योतिषी भन्थे, ए ज्योतिषी के छ खबर भन्थे।
ए ज्योतिषी।
अहिले गुरुजी भन्न सक्नु भ्याए होइन, अहिले भन्छन् सोध्छन् होइन, हुँदो रहेछ नि त। म त कहिले हेर्नुहोस्, त्यही भएर म जे देख्छ नि मेरो विद्यालय जे देख्छ नि त्यो म भन्छु के भन्छु। त्यही भएर चुनाव अगाडि पनि त्यो माहौल हेर्दा हेर्दा नि ब्युरोक्रेसीको व्यक्तिहरूले अफिसरहरूले गुरुजी गुरुजी यो फिक्सिङ म्याच हो के भन्दाखेरि पनि म बोलिरहेको थिएँ त, ल ल फिक्सिङ म्याच ओके, परिणाम यो आउँछ ओके होइन, तर पनि फेरि यात्रा त गर्नु छ नि त, त्यसपछिको यात्रा कसरी गर्छौ भने हो के मैले, ल यो हो।
जस्तो अब गुरु अन्तिममा अह।
त्यस हुनाले मैले बताइदिन्छु, हेर्नुहोस् त्यो ऋषि मनमा अवतरित भएर आउँछौ भने म बताइदिन्छु है, अझै होइन भन्छौ भने म दुई चारजना ज्योतिषीहरू राखेर जो होइन, मैले मात्रै भनेको त तपाईँहरूलाई चाहिँ अझै ऊ लाग्ला, यो क्या बात हुनलाई आफू भन्यो होला भन्ने लाग्ला नि त। मैले भनेको कुरा हो कि होइन भन्ने कुरा अझै वरिष्ठ ज्योतिषीहरू क्या तपाईँहरूको कोही लाग्छन्, तपाईँहरूको नजरमा कोही त्यस्ता ज्योतिषीहरू लाग्छन् भने उहाँलाई पनि राखेर म भन्छु के, म कुन टक गर्छु होइन भने त्यो गर्दैनौ, त्यो गर्न सकेनौ, त्यो ऋषि मनमा अवतरित हुन सकेनौ, त्यो राष्ट्रिय सहमतिको चाहिँ एउटा अवधारणा ल्याउन सकेनौ भनेदेखि चाहिँ मैले भनिहालेँ है।
यति महत्त्वपूर्ण समय हुँदा हुँदै पनि यहाँले मलाई चाहिँ समय दिनुभयो, यसको लागि धेरै यहाँलाई आभार व्यक्त गर्दै यहाँसँग आज छुट्टिन्छु।
ल
हस्, नमस्कार गुरु।
ल ल जय होस्।